गर्न मन लाग्छ, मेरो बहिनीहरूलाई फोन गर्न मन लाग्छ। आमा फोन दिन फोन दिन्नन्, बाबु फोन दिनु भनेर दिन्नन्, मलाई माग्दा दिँदै दिन्नन्। मसित फोन छैन अहिले। मैले हिजो नानी तपाईँहरूसित फोन माग्दै गएको थिएँ नि भन्नु त।
आमालाई फोन लगाइदिनुहोस्, मसिन भाँडा भएन जान त जान थियो मसिन।
कि मैले पनि यिनीहरूको चामल उठाएर माथि लिएर गएँ, भित्र हेर्नुहोस् मेरो मैले चामल मेरो माइजूले मेरो भाउजूले उहाँबाट मधेसबाट बोकेर ल्याइदिनु थियो। मलाई दुःख छ यहाँ, हर चिज लुकाएर राखिदिन्छन्, खानेकुरा पनि लुकाएर राखिदिन्छन्।
त्यस्तो पनि भन्ने हो, मैले कति गरेर दिएको
मैले हिजो खान पाएँ, हिजो खाएको थिएँ कोही।
हो होइन, मैले यतिखेरसम्म के खाइ छैन भन्दै जान थियो मसिम, तर मैले त देखिनँ है खाना खाना मैले खाइ छैन भन्दै जान थियो मसिम।
मलाई यहाँ धेरै हेला गर्छन्, मलाई बोल्न मिडियावाला नबोल्ने गराएको थियो मलाई, तपाईँ किन भिडियो बनाएछन्? म शनिबारको दिन मलाई आफ्नो टाउको फोरेको यी छ यहाँ।
मैले आफै आने कि भन्न भन्दा मैले पनि सोधेको थिएँ।
होइन, तपाईँ त्यही त, तपाईँलाई बोल्न कसले दिएन त मलाई थाहा भएन होइन, तर तपाईँको कुरा राख्न,
मलाई यहाँ कस्तो गराउँछन् दाजु, मलाई यहाँ कस्तो गराउँछन्।
त्यही भएर म तपाईँको कुरा राख्न खोजेको के
किन यहाँ मलाई बोल्न मन लाग्छ, म माथि जान्छु, आमाहरू कहाँ भन्न जान्छु।
त तपाईँको दुश्मनी कोसँग हो यो परिवारमा?
दुश्मन मेरो कोही छैनन्,
अनि किन तपाईँ यो मिलेर बस्न सक्नु भएको छैन त?
म मिलेर बस्छु। मलाई यो छोरालाई माग्छ, आमा मलाई यस्तो खान मन लाग्छ, मसित पैसा हुन्न छैन, मसित अलि यहाँलाई दिन छ नि, यिनीहरूले कति पैसा उठाएछन्, मलाई एक रुपियाँ पनि देखेनन्, काम गर्न पनि जान्दिनन्, भाग्छ भनेर पुलिस थाना रिपोर्ट गरिदिएछन्, कहाँ भागेर जाऊँ?
हो आमा, हो, काम गर्न पनि जान दिनुहुन्न र?
तिनीहरूको पास त फोन छ र जान्छन् र मेरो पास त फोन छैन नि त।
गरेर खान सक्दिनँ भन्छ।
हो, म अपरेसन भएको मान्छेले म कोदाली खन्न सक्दिनँ, भारी चिज बोक्न सक्दिनँ। आमाले मना गर्ने भारी, अस्ति मैले यत्रो खुन गयो यी भन बाबु, हो कि नै? कति खुन गयो यो छोराले देखेछ।
माया कस्तो लाग्छ बाबु तिमीलाई?
त्यो त आमा त तपाईँहरूले पनि आमा ख्याल गर्नु पर्यो नि बुहारीको त, होइन र?
आमा बाबा कसको माया लाग्छ?
बाहिर सरेको खुन देखाउँछ, अब हामीले के गर्ने?
कहिले म बाहिर सरेन, ठुलो अपरेसन भएको सिभिल हस्पिटलमा न त जानु सुइन्छ
बाहिर सरेको होइन आमा, अब अपरेसन गर्नु भएको रहेछ होइन, अपरेसन भयो रहेछ आमा होइन। अपरेसन भएपछि त तपाईँहरूले पनि ख्याल गर्नु पर्यो नि होइन र? तपाईँहरूले खाना लुकाउन भएन, चामल लुकाउन भएन।
मैले लुकाएको छैन। यी आज
अलि माथि गएर चेक गर्नुहोस् त, सबै देखिन्छ सचको झुट।
मेरो कुरा
मलाई म कहिले आमाहरूले मेरो झुट बोल्न दिएनन् मलाई।
1 किलो तेल लिएर खाएँ, ला बुहारी ठग्थेँ,
आज तेल देखान् तैँले मैले यहाँ राखिदिएको ब्यागमा हो, सुटकेसमा लुकायो भने मैले यहाँबाट निकालेर
हामी आमा घर झगडाको लागि यो तपाईँहरूको झगडा देखाउन आएको होइन है।
मैले दिएको छैन ल।
मासु ल्याउँदा आफूले खान्छ, मलाई दिन्नन्, पछिबाट बल्ल दिन्छन्।
मेरो कुरा मान्छेलाई अलिक
यस्तो खाने यिनीहरू। मैले यो छोराले आजदेखि मासु खाएकै छैन, यसले कुखुरा मासु खान्छ, खसीको मासु खान्न, बुङ्गुरको मासु खान्न, केही खान्न।
ए मैले लुकाएको छैन,
सोध्नु
तिमीहरू खुवा, मैले पनि लिएर खुवाएको छु, मैले मुख मारेको छैन,
अस्ति काटेर रहेछन्, मलाई त्यस्तो झुट बोले पाइया मासु ल्याएछ भने म आउँदा आउँदा पहिला भुटेर माथि लुकाएर राखेँ। म यहाँ छु र
हामी त आमा हेर्नु त हजुरको छोराको उपचार होला भनेर पैसा जुटाउन खास आएको, भिडियो बनाउन आएको।
त्यही भनेर हो।
अब तपाईँहरू आफै परिवारमा मिल्नु भएर रहेछ त अब कसरी जुट्छ पैसा?
ए बाबु, मैले बिहान अझैसम्म
मलाई पैसा चाहिन्न बरु, मलाई जब तक यहाँ छु मलाई खाना खर्च दिएर जाऊ।
मेरो कुरा गर्न सक्छु।
दुई छाक खान त दिन पर्यो नि आमा बुहारीलाई।
मलाई कहीँ जानु, मलाई कहीँ जान पनि दिन्नन्।
चामल दिएछन्, ठुलो छोराले चामल बेसाइदिएछ, एक
दिएको छैन होइन, एकै ठाउँ।
अब मैले अब आमाले मैले केटाकेटीलाई स्कुल लिएर जाँदाखेरि पठाउने बेला पहिला लाइटर आमा लाइटर दिन नदिने, म यो छोराले दुईवटा लाइटर लिएर खतम भयो।
छुट्टै पकाएर खान्छु। ए बाबा,
अनि पछि पहिला सुरु आफ्नो नातिहरूलाई बनाएर खिलाउने, अनि पछि मैले पछाडि फेरि मैले आफ्नो भान्से गर्नु पर्ने रहेछ।
यस्तो यस्तो गर्ने ल सबै नातिलाई, यसलाई मैले मुख मारेको छैन।
हिजो मैले किताब मैले चेतेर फालिदिएको, आजको बाद त स्कुल जान पर्दैन भनेर भने, हो किन बाबु?
ए ल एकछिन, ल एकछिन रोक्नु त, रोक्नु त, एकछिन, एकछिन रोक्नु त। बाबु तिमीलाई हजुरआमाले मासु दिनुहुन्छ कि नै यहाँ पकाएको बेला? दिनुहुन्न।
दिँदैन।
भात खान दिनुहुन्छ कि नै?
भात खाना ऊ दिन्छन्, यति यति माग्दियोले दिन्छन्।
मासु पकाएको बेला मासु खान दिनुहुन्छ कि नै?
वही जम्मा दुईवटा पिस दिन्छन्, माग्दिएला दिनु न अझै दिनु भन्छन्, नै यति उसको लागि हो, आयुषको लागि हो भन्छन्।
को हो आयुष भन्ने
भाइ हो, बाउ गएछ
भाइ हो?
छोरीको छोरा हो।
खान पाउँदैन हौ।
खाना।
मम्मीलाई, तिम्रो मम्मीलाई गाली गर्नुहुन्छ र उहाँहरूले कि मम्मीले गाली गर्नुहुन्छ बाबालाई?
वही मम्मीले जब सुत्ने बेला वही कुरा सुनाइराख्छन्, जतिखेर एउटै कुराको पछाडि लडाइँ गरिराख्छन्। स्कुलबाट आउने बेला त लडाइँ गरिराखेको थिएँ, बाल रुसिराखेको थिएँ। जब म आएर रोकेको वही
को को लड्यो?
आमा र मम्मी।
ए आमा छ बुहारी
आमाले मलाई पिट्न आउनु थियो कि अस्ति, अब तेरो स्कुलबाट आउँदाखेरि देखो मम्मी चुप लाउनुहोस् भनिरहेको के, मलाई एकदम से लुच्न आउन, मलाई किन आमा भनेर मलाई हात उठाएन।
मैले भन
मलाई यी कसै आजसम्म कसैसित म कति राम्रोसित बहिनी दिदी बहिनी भनेर बोल्छु।
भन, म बोल्नु हुन्न,
अस्ति यिनले पनि मेरो नन्द देउरानीले पनि भन्यो तिमीले मेरो बारीमा गएर खुर्सानी थुरोतिर लिएर आऊ भनेर पनि भन्यो नि जेठ देउरानीले। म यिनको ढोका खटखटाउन कहिले पनि जान्न। म माग्न मन छ माथि माग दिदी काँटा लिएर आउँछु, कहिले यिनीहरू काँटा मागेर लिएर आउँछु।
ल तपाईँको कुरा भयो, अब आमा बोल्नुहोस् त, आमा खास के भएको?
के भन्ने हो? अब मैले खानला यसले बुङ्गुर काटेको थिएँ, बुङ्गुरको मासु यसले खान्न, कुखुरा काटेमा मैले जति खाऊ मैले दिएको छु।
कुखुरा काटेको बेला दिनुहुन्छ खाना?
वही जम्मा 3टा पिस दिन्छन्, एउटा मम्मीलाई दुईवटा मलाई।
त्यो यो त रस त कहाँ पुग्छ त यत्रो मान्छेमा।
जब मेरो छोरी आउँदाखेरि एउटा कुखुरा मैले उनीहरू 2000 भारू थियो, यहाँ नचल्न माथि गएर बुवाहरू कहाँ गएर चलाएर लिएर आएँ। आउँदाखेरि किन मैले यिनीहरूको मन मारेन, बा कान्छा आउनुहोस् कुखुरा काट्नुहोस् सबैले खाम भनेर मैले
ठिक छ, अब यो कुरा छोडौँ, यो खानेको कुरा छोडौँ होइन, खाने कुरा छोडौँ अब है। खाना हुँदा खाने हो, नहुँदा नखाने हो। भोक भोकी पनि तपाईँ बस्नुपर्छ हेर्नुहोस्।
भएको त कति बजिसक्यो, म त कति बजिसकेँ,
अब झन् भोकी बस्नु दिन आयो के आन्टी? श्रीमानले कमाउनु छोड्नु सक्नुभयो, बिस्तारमा हुनुभयो, अब भोकी बस्नु दिन आएन होइन?
मेरो टेन्सन छैन कि मलाई त।
श्रीमानको टेन्सन तपाईँले किन भएन कि यो कुरा भन्नुहोस् त?
मन छ कि नै उपचार गर्न लैजाने श्रीमानलाई? ल भन्नु त।
उपचार हुने त उठेन हो नि त के अरे नि उपचार।
होइन, तपाईँलाई के छ मन छ श्रीमानको उपचार गरौँ, आउनुहोस्, मिडियाकर्मी आउनुहोस्, सहयोग जुटौँ, आफन्तजन आउनुहोस्, आफन्तजनहरू आउनुहोस्, इष्टमित्र आउनुहोस्।
उत्थेर खा।
त्यसो गर्नु भएन आन्टी, यो खानेको कुराको समस्या होइन होइन। पहिला हामी त तपाईँले खाना पाउनुभयो कि भएन भनेर आएको होइन, हामी त खासमा चाहिँ उहाँको अवस्था देखेर उहाँले उपचार गर्नुपर्छ भन्ने किसिमले आएको हो होइन। अब तपाईँ सासु बुहारीको समस्याको कारणले उहाँलाई मार्नु भएन नि, तपाईँको श्रीमानलाई मार्नु भयो र सासु बुहारीको कारणले के?
के गर्ने?
लिएर आउने, खाउने, लडाइँ गर्ने, बस यही गरिरहेको थियो। बस
यिनी चोट देख्न छ, यिनी चोट, यिनी चोट, यिनी टाउका चोट
एउटा रात न म नानीको घर सुतेको थिएँ, घर आएर हेरिदियो मम्मीको हात
रक्सी खाएर आफै हान्छ।
आँखामा यस्तो फुल लिएर आयो र त चोट चुट लाएर।
ठिक छ, अब तपाईँहरू दुइटैको सबैको गल्ती रहेछ यसो बुझ्दाखेरि होइन। तपाईँले पनि रक्सी खाएर झगडा गर्नुहुने रहेछ, उहाँले अब बिरामी मान्छेलाई झन् तनाव दिने कुरो भएन। अब उहाँको चाहिँ उपचार कसरी गर्ने, सहयोग गर्नु पर्यो होइन। सबैले यहाँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सबैले सहयोग गरेपछि उहाँको उपचार त गर्नु पर्यो नि होइन र दिदी? होइन र? हो नि है। आफ्नो श्रीमान उभियोस्, काम गर्न सकोस् भन्ने त छ होला नि होइन र?
उभियो पनि के गर्छन् र।
यस्तो रिस छ है तपाईँलाई श्रीमानप्रति?
होइन, यो उहाँहरू पहिलेदेखि नै रक्सी खाएर झगडा गर्ने त उहाँहरूको बानी नै रहेछ। अनि त्यस पछाडि यहाँ आएर उहाँले रक्सी खाएपछि उहाँ एकदमै रिसाउनुहुन्छ। रक्सी खाएपछि के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ हो त्यही विषयमा अब दाइले यत्रो उपचार गरेर अलिअलि चन्दा उठाएर यहाँ घर खर्च चलाएर उहाँले पसलमा गएको ऋण जति सबै दाइले, ठुलो दाइले तिरेर जानुभएको हो। त्यस पछाडि चामल पनि एक बोरा लिएर राखिदिनु भएको। के भएको भने खासमा अब चामल लिएर राख्यौँ, अब उहाँको भाउजूले पहिला ल्याउँदाखेरि पनि आफैले अटेजीमा राख्नुहुन्छ अनि पकाउनुहुन्छ, उहाँलाई पकाएर खान दिनुहुन्न। आफै खाएपछि अनि अब छुट्टै पकाएर खाएपछि हामीले पनि त अनि उहाँलाई खुवाउनु पऱ्यो, त्यही भएर आमाले आधी चामल लगेर माथि राख्नुभयो, अनि त्यसै आधी यहाँ राखिदिनु भयो, बाँडेर राख्नु।
दाइले झो बाँड्दै त।
तपाईँलाई खाना त यहाँ तलतिर छ चामल?
चामल त अहिले अस्ति आमा भाउजूले पठाइदिनु ल्याइदिएर आउनुहुन्थ्यो। अनि पछाडि त्यो यिनीहरूले रासन बेसाउने थिएनन्, मैले माथि बुवाहरूलाई भनेर माथि बलकोटमा बुवाहरूलाई भनेर पैसा उठाएन, थुप्रै पैसा उठाएर रहेछन् कि बुवाहरूले सबैले दिए रहेछन्, 500-500 हजार हजार दिए रहेछन् है। मलाई त बुवा मलाई खै घर खाना खर्च केही देखेनन् के अरे, हजुरले भए पनि गएर सहायता गरिदिनुहोस् भनेर बुवालाई भनेर नै बुवा
हजुरको बुवालाई? इन ए अँ।
गाविसको बुवा हुनुहुन्छ कि उहाँ बुवालाई अब त्यही भनेर आएर दाइलाई बोलाएर अनि एउटा पोका तेल, सोयाबिन अनि एक कट्टा चामल र अनि पछाडि आलु प्याज अनि पछाडि त्यही माथि मामाका उसमा दिलाइदिनु भएको।
ए
अनि त्यही लिएर आएको थिएँ। त्यो चामल लिएर ल मेरो छोरा किराया जाने पैसाले चामल लिएर आयो भन, बस्न खान नदिएर त्यही दिन फेरि सुशीला चामल जुरुक्क उठाएर माथि लिएर गइन्।
अच्छा।
अर्को दिन फोन गरेँ दाइलाई, नै एकछिन फोन गर्नु आमाले दाइलाई, अन्त दाइ आएर त्यो चामल अलग अलग गराइदिएर जानुभएको।
ल अब हुन्छ दिदी, ल। अँ। ए
यिनीहरूसित फोन छ र मसित फोन गर्छ, म पनि खटखटाउनु जाने थिएँ, फेरि मेरो माइतीहरूलाई बोलाउनु सक्छु नि त, छैन
हो। तपाईँसँग फोन छैन? हराएको हो कि के भएको? पहिल्यैदेखि थिएन?
मसित फोन थिएन।
नै थिए, सिभिलमा थिए,
अँ।
उहीँ सिभिलमा हराएको।
वही सिभिलमा फोन।
हराएको फोन? ए ठिक छ, अब झगडा गर्नु भएन, मिलेर बस्नु पर्यो होइन। मैले आमालाई
झगडा त यिनीहरूले गर्छन्, म जति बोल्दिनँ नि उति न्यु खोज्छन् मसित, म
अँ। ठिक छ, अब
म रोटी खाएर कराउँछु र।
बोल्दिनँ कसैसित।
तपाईँ पनि आमा बुढेसकालले छोछ होइन, डाँडाको जुन भइसक्नु भएको छ, घाम भइसक्नु भएको छ, अब झगडा गर्ने होइन आमा।
अब भित्र हेर्नुहोस् मलाई भित्र केही छैन, मलाई अस्ति सब्जी लिएर आएँ मागेर, मेरो भित्र केही छैन।
मेरो कुरा सुन्नु बाबु, अब मैले भन्छु,
अँ भन्नु ल एकछिन।
यसलाई पनि चाहियो कपडा लत्ता।
यिनीहरू आएको थिएनन्, ल्याएको थिएनन्, भत्ता बुझेर उधारो चामल लिएर मैले 2 बोरा राखेको थिएँ। त्यो मेरो 2 बोरा चामल सबैले खाए।
अहिले यसले त्यही बाउ यसको चन्ना उठाएर
हामी आएको कति महिना?
हेर्नु त बल्ल 2 महिना भएछ आएको होइन, उहाँहरू
ले खायो भनेर
2 बोरा कसरी खायौँ हामीले?
आएको होइन 2 महिना भएछ आमा।
एक बोरा थियो।
2 महिनामै यति झगडा गर्ने तपाईँहरू किन यस्तो गर्नुहुन्छ? हेर्नु त दिदी तपाईँले किन बोलाउनु भयो हामीलाई?
आमाले दिन्छन् खाना, आमाले खाना दिन्छन् भनेर यो बुहारीले भनिन,
हामी त यस्तोमा त हिँड्दैनौँ नि, हेर्नु त थाहा छैन तपाईँलाई यस्तो। हेर्नु त परिवार, तपाईँकै परिवारमा यस्तो झगडा रहेछ।
छुट्टै खान्छु भन्छ, खालि छुट्टै।
हामी त खास त
दिवाली हो, 25 तारिक
हामी त
दाइको उसमा
दिवाली भन्दा पहिले नै हो।
खासमा तल बस्छौँ होइन, हामी यहाँ घरिघरि यहाँ माथि हेर्न आउने दाइलाई यताउता स्याहार गर्ने हो। अब यही सानो कुरामा नै अब चामल लिएको कुरामा, दाल लिएको कुरामा अब कुरै नमिल्ने, उसले उसलाई नखुवाउने, उसले उसलाई नखुवाउने, त्यो गर्दाखेरि घरमा सानसानो झगडा हुन्छ।
अनि दाइ भोकै बस्न परेछ कि नै?
पर्छ कहिलेकाहीँ।
कहिलेकाहीँ पर्छ है।
पर्दिन, सच भएन किन झुट बोलेछौ?
हजुर
खुवाउनु भएको छैन, आज नै खुवाउनु भएको छैन,
कहिले आमा नहुँदा मैले खिलाइदिन्छु, आमा हुँदा आमाले खिलाइदिनुहुन्छ,
आज खाना खानुभयो कि नै?
आज त खाएको
आज आमाले खुवाउनु भयो, उहाँले खुवाउनु।
आमाले खिलाइदिनु भयो। कहिले आमा नहुँदा मैले खिलाइदिन्छु।
आज त्यही हो, त्यो त परिवारमा भइसकेपछि कहिले कौनाले खुवाउने कहिले कौनाले खुवाउने गर्नुपर्छ हो।
अन्त आमा आउनुहुन्छ, आमा छोराले खिलाइदिनु, मैले यता बाहिर यताउति काम गरेछ, सफाइ गरेछन्।
तरकारी बुहारी।
ल अब यो खानेपिना छोडिदिउँ होइन। अब हामीले चाहिँ भिडियो बनाइरहेछौँ अहिले उहाँको उपचारको लागि।
हजुर।
उहाँलाई एकचोटि चाहिँ हस्पिटल लानुपर्छ है। यदि हस्पिटल लगेर सन्चो भयो भने ठिक छ, सन्चो भएन भने त अब माथिको इच्छा होइन, जे छ अब माथिले डक्टरले उपचार गर्न सक्नुभयो भने डक्टरले गर्नुहुन्छ, नत्र त हामीले के गर्न सक्छौँ र होइन। हामीले त देखाउने हो, लैजान सक्ने ठाउँमा लैजाने हो होइन र।
यता त हुन्छ कि भने जस्तो हुन्छ, यता करङ भाँचिएछ, करङको।
अहिले हामीसँग धेरै पैसा छैन आमा, यो पैसाले चाहिँ छोरालाई के खान मन लाग्छ है त्यो खुवाउनुहुन्छ तपाईँले?
खुवाउँछु खुवाउँछु।
खुवाउनुहुन्छ नि,
यिनी इष्टमित्रले ल्याएको जति म माथिर लाएर माथिरैबाट लिएर खुवाउँछु।
त्यही भएर खुवाउनुहुन्छ।
अँ अँ
ल यो पैसा लिनु आमा है। छोरा अहिले हेर्नु त बिस्तारामा जीवन मृत्युसँग लडिरहनु भएको रहेछ।
अँ अँ
यो पैसाले चाहिँ उहाँलाई के खान मन लाग्छ, मिठो मसिनो त्यो खुवाउनु होला है।
जे भन्छ मैले खुवाउँछु।
खुवाउनुहुन्छ?
अँ अँ खुवाउँछु। आमा यस्तो खाने मन लाग्यो भने मैले खुवाउँछु। मासु खाने हो।
अब आमा उपचारको लागि त धेरै पैसा लाग्छ होइन आमा, हामीसँग त्यत्रो पैसा पनि हुँदैन है।
अँ अँ अँ
यदि भिडियो हेरेर कसैले केही सहयोग गर्नुभयो भने चाहिँ पक्कै पनि हामीले धेरै बिरामीको उपचार पनि गरेका छौँ।
अँ अँ
पक्कै पनि हजुरको छोरालाई पनि उपचारको लागि सहयोग आयो भने हामी फेरि आउनेछौँ नि है आमा।
अँ हुन्छ बाबु, यति उपचार गरिदिनु।
अब हामीले त देखाउने हो आमा, हाम्रो काम त देखाउने हो होइन।
अँ देखाउने। अँ
अब दर्शकहरूले डक्टरहरूले ल फ्रीमा उपचार गर्छौँ, दर्शकहरूले ल मैले उपचार गरिदिन्छु भनेर कसैले भन्नुभयो भने चाहिँ हामी फेरि आउनेछौँ है आमा।
अँ अँ ल हुन्छ।
हुन्छ? ल हुन्छ। अब यहाँ आफ्नै परिवारमा चाहिँ दर्शकवृन्द यति बेला हामी अर्घाखाँची जिल्लाको पाडेनी गाउँपालिका वार्ड नम्बर 8 मा आएका थियौँ।
वरि पछाडिको।
यहाँ चाहिँ हामी उहाँ दिदीले हामीलाई धेरैचोटि फोन गर्नुभयो र हामी चाहिँ आयौँ। यहाँ चाहिँ परिवारमा चाहिँ आफ्नै तनाव रहेछ, आफ्नै झगडा घरायसी झगडा रहेछ। तर दाईको अवस्था चाहिँ एकदमै नाजुक छ। यदि दाईलाई उपचारको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म बाबुराम पाण्डे पनि ओजेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।